दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला आजको मौसम सम्बन्धी जानकारीका साथसाथै चट्याङबाट नेपालमा दिनहुँ जसो मानिसहरूको ज्यान गइरहेको दुखद खबरका साथमा यहाँहरूमा आज उपस्थित भएका छौँ। यस क्रममा आइतबार मात्रै चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। हिजो साँझ गोर्खामा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ, त्यसमा 2 जना घाइते पनि भएका छन्। चट्याङ लागेर शहीद लखन गाउँपालिका 1 बक्राङका 42 वर्षीय राजु खनालको मृत्यु भएको हो। आइतबार साँझ अन्दाजी 7:50 जाँदाखेरि घरमा बसिरहेका बेला एक्कासी परेको चट्याङ लागेर खनाल गम्भीर घाइते भएका थिए। घाइते खनाललाई प्रदेश अस्पतालमा उपचारका लागि ल्याइए तापनि चिकित्सकले मृतक घोषणा गरेका हुन्। आइतबार साँझ नै त्यसैगरी पालुङटार नगरपालिका 7 च्याङलीमा पनि चट्याङ लागेर 50 वर्षीय सुकमाया आले र 18 वर्षीय विपना आले घाइते भएका छन्। चितवन स्थित पुरानो मेडिकल कलेजमा उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। उता कास्कीमा पनि चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। आइतबार दिउँसो अन्नपूर्ण गाउँपालिका 11मा चट्याङ लागेर 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। मृत्यु हुनेमा शङ्खसभाको सिलिचोङ गाउँपालिका 4 का भरत कुमार राई र महेश राई रहेका छन्। अन्नपूर्ण 11 स्थित त्रिवेणी ताल पदमार्गमा निर्माणको काम गरिरहेको बेलामा आइतबार दिउँसो हावाहुरी र पानीसँगै परेको चट्याङले उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। यति बेला 3 प्रकारका वायुको प्रभाव रहेको बताइएको छ, जसले गर्दा मौसममा बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु र स्थानीय वायुसँगै बंगलादेशको खाडीबाट भित्री रहेको जलवाष्पयुक्त हावाको समेत प्रभावले हाल देशभरको मौसम आंशिकदेखि साधारणतया बदली भएको हो। आज बिहान कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। आज देशभरका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षासँगै हिमपातको पनि सम्भावना रहेको महाशाखाले सोमबार बिहान 8 बजे जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। मेघगर्जन, चट्याङ र हावाहुरी सहित हुन सक्ने वर्षा र हिमपातका कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने भएकाले त्यसको असरबाट बच्नका लागि आवश्यक तयारी तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। पूर्वी भेगका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको हो। देशका धेरै ठाउँमा आज दिनभर जसो नै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका साथै बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको समेत प्रभावका कारणले हिजोदेखि प्री मनसुन फेरि सक्रिय भएको हो। यसको प्रभाव भोलिसम्म रहने र पानी पर्ने मौसमविदले बताएका छन्।